प्रश्न उत्तर प्लस हाम्रो क्वेसनहरू छन्, प्रश्न उत्तर प्लस थप जानकारी छन् साथीहरू, प्रश्न थप जानकारी छन्। सबैजना रेडी हुनुहोला। धेरैजनाले पढि पनि सक्नुभएको छ। जो जो साथीहरूले पढ्नु भएको छैन अथवा क्लास भएको छैन उहाँहरूले चाहिँ राम्रोसँग फोकस गर्नुहोला, अझै अरू साथीहरूलाई रिभिजन हुन्छ। आज हामी यो कम्प्युटर सम्बन्धी भनेर चाहिँ यसबाट एउटा प्रश्न सोध्ने गर्दछ भनेको छ, तर दुईटा प्रश्न हामीलाई यसबाट सोधिरहेको हुन्छ है। कम्प्युटर सम्बन्धीमा चाहिँ दुईटा प्रश्न लगभग सोधिरहेको हुन्छ प्राइममा। यसबाट दुईटा प्रश्न सोध्छ, एउटा प्रश्न भने पनि अरूमा त्यस्तो गाह्रो छैन। सकेसम्म यो खण्ड गबाट 5मा 5 मिलाउनु भयो भने सबभन्दा उत्कृष्ट नै हुन्छ, पास हुने सम्भावना धेरै हुन्छ। र मिल्ने सम्भावना पनि 5मा 4 5 मिल्ने सम्भावना पनि बढी हुन्छ आइसिटीबाट, त्यस्तो गाह्रो प्रश्न सोध्दैन। ल पहिलो प्रश्न र त्यसपछि थप जानकारीमा जाउँ। ल पहिलो प्रश्न, which of the following is considered as the brain of computer system भनेको छ। पहिलो प्रश्न कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला, नोट गरिरहनु परेन, नोट पाइहाल्नुहुन्छ। मैले नोट अलरेडी पनि राखिदिएको छु, दिउँसोतिर राखिदिएको थिएँ सबै नोटहरू होइन। ल ब्रेन अफ कम्प्युटर भन्ने बित्तिकै सिपियु भनेर सम्झिनु होला है त। सिपियु जसलाई फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिटको रूपमा हामी लिन्छौँ। अनि अब यहाँनिर तपाईँले बुझ्नुपर्ने है, यो सिपियु भनेको चाहिँ के त, ब्रेन अफ कम्प्युटर। कम्प्युटरको आफ्नो दिमाग हुँदैन, मान्छेले चलाइदिने हो, तर ब्रेनको रूपमा चाहिँ यो सिपियुलाई चाहिँ मान्ने गरिन्छ है त। इमेज कुन बेसमा हो सर भन्नुभयो, इमेज त एक्सेल बेसमा हो नि। ल त्यो भिडियो हेर्नुहोस् है, तपाईँले हेर्नु भएको छैन कि जस्तो लाग्यो। सन्जु मधुबारी सिस्टममा हुनुहुन्न, भिडियो हेर्नुहोस्, इमेजको सबै भिडियोहरू त्यो युनिट 2 को लगभग 1 घन्टाको भिडियो छ, त्यसैबाट हो प्रश्न आउने। ल अब हेर्नुहोस् है नेक्स्ट, यो एएलयु भनेको के हो भने यहाँनिर हेर्नु ल, यो एएलयुबाट पनि सोध्न सक्छ। यसको फुल फर्म भनेको चाहिँ अर्थमेटिक लोजिक युनिट हो। अब गणितीय क्यालकुलेसन सम्बन्धी होइन, यो कम्बाइनेसनल डिजिटल होइन, यो कम्बिनेसनल डिजिटल सर्किट पर्फर्म गर्ने अथवा अर्थमेटिक अपरेसन र बाइनरी नम्बर्सको चाहिँ क्यालकुलेसन गर्ने भनेको चाहिँ एएलयु हो भनेर सम्झिनु होला। एएलयु के हो त, अर्थमेटिक भन्ने बित्तिकै यो अङ्कगणितीय कुराहरू हुन्छ होइन, यसलाई अपरेसन अर्थमेटिक अपरेसन गर्ने, क्यालकुलेसन गर्ने, बाइनरी नम्बरहरूको प्रयोग गर्ने होइन। अब कम्प्युटरले चाहिँ बाइनरी नम्बर, बाइनरी डिजिटमा आधारित रहेर बाइनरी नम्बरमा चाहिँ क्यालकुलेसन गर्ने गर्छ होइन, यो बाइनरी डिजिट बाइनरी नम्बर भनेर। ल अनि सेन्ट्रल प्रोसेसिङ युनिट भनेको सिपियु, जसलाई हामी ब्रेन अफ कम्प्युटर भन्छौँ। यो चाहिँ के हो त, एउटा प्रोसेसर हो अथवा मेन प्रोसेसर अथवा ब्रेन अफ कम्प्युटरको रूपमा पनि चिनिन्छ साथीहरू है त। ल क्वेसन नम्बर 2 को प्रश्न, which of the following is not a storage device? Important भनेको यो ब्रेन अफ कम्प्युटर, यो डिभाइसहरू महत्त्वपूर्ण छ है। Which is not a storage device भनेको छ, कुन चाहिँ स्टोरेज डिभाइस हो? हार्ड डिस्क, कोर i5, कुन होइन है, होइन भनेको छ, नट भनेको छ, कुन होइन भनेको छ। Which is not a storage device, कुन होइन त, यो कोर i5 चाहिँ होइन। हार्ड डिस्क हो, युएसबी ड्राइभ हो, एसएसडी हो होइन, एसएसडी हो, तर चाहिँ कोर i5 होइन। यो कोर i5 भनेको एउटा प्रोसेसर हो, यो चाहिँ स्टोरेज डिभाइस होइन। स्टोरेज डिभाइस होइन, डाटाहरू चाहिँ स्टोर गरेर राख्नेलाई स्टोरेज डिभाइस भनिन्छ होइन, जो चाहिँ hard disk, USB drive, CD होइन, डिभिडी, एसएसडी, पेन ड्राइभ भन्ने कुराहरू चाहिँ छन् है त। सर यिनीहरूको काम पनि भन्नु पर्यो भन्नु, अब यिनीहरूको काम के हो भने भनिसक्यो त, स्टोरेज डिभाइस हो के, अरू चाहिँ स्टोरेज डिभाइस हो। स्टोरेज डिभाइस भने चाहिँ मैले भनिसकेँ त, स्टोर गर्ने, डाटाहरू स्टोर गर्ने, ठिक छ, बुझ्नुभयो। डिभिडीहरू, सिडी रोम भयो होइन, एसएसडी भयो, युएसबी ड्राइभ भयो, पेन ड्राइभहरू भयो, हार्ड डिस्क भयो, यिनीहरू चाहिँ के हो त, फ्लपी डिस्कहरू भयो, यिनीहरू चाहिँ स्टोरेज डिभाइस हो, जसमा चाहिँ कम्प्युटरमा रहेका विभिन्न डाटाहरू स्टोर गरेर राख्ने, सुरक्षित भण्डारण गर्ने उपकरण हो, ठिक छ। भन्ने केही हेर्ने केही आज के भएको छ के भन्नु होला र, बुझिनँ है। ल त्यो सम्बन्धी हामी डिपली जान्छौँ अहिले, हेर्नुहोस् है। तलका मध्ये कुन आउटपुट डिभाइस होइन, कुन आउटपुट डिभाइस होइन साथीहरू? Question number 3, कुन आउटपुट डिभाइस होइन? Printer, speaker, scanner, screen. Printer, speaker, scanner, screen कुन आउटपुट डिभाइस होइन? Question number 3, output device जसले चाहिँ रिजल्ट आउटपुट गर्ने गर्दछ, इन्फर्मेसन दिन्छ, त्यसलाई हामी आउटपुट डिभाइस भन्छौँ होइन। प्रिन्टरले के गर्छ त? केही प्रिन्ट गर्यो भने उसले चाहिँ प्रिन्ट गरेर निकालिदिन्छ, त्यो भनेको आउटपुट हो, उसले आउटपुट दिन्छ। स्पिकरले पनि के दिन्छ? के म्युजिक बजायो भने उसले चाहिँ सुनाइदिन्छ हामीलाई, आवाज चाहिँ भोइस चाहिँ आउटपुट गरिदिन्छ। अनि स्क्रिनले पनि के गर्छ? स्क्रिन अथवा मोनिटरले पनि स्क्रिनले पनि देखाउँछ, सोच गराउँछ, त्यो पनि आउटपुट भयो। तर स्क्यानरले के गर्ने हो भने, स्क्यानर डिभाइस भनेको के हो त भने केही डाटाहरूलाई, केही फाइलहरूलाई, केही फोटोहरूलाई चाहिँ कम्प्युटरमा चाहिँ इनपुट गर्नको लागि प्रयोग गरिने हो। त्यसैले स्क्यानर चाहिँ होइन है, स्क्यानर चाहिँ होइन। ठिक छ, के साथीहरू डी भन्नुभएको छ। स्क्रिन भनेको चाहिँ झुक्क्याउन लागि यो अथवा मोनिटर भन्नु खोजेको होइन, अथवा एलइडी स्क्रिन अथवा स्क्रिन, ल्यापटपको स्क्रिन भन्छ होइन, डेस्कटपको मोनिटर भन्छ, त्यो चाहिँ आउटपुट डिभाइस हो। तपाईँले यहाँ ल्यापटपको चाहिँ स्क्रिन देखिरहनु भएको छ, त्यो चाहिँ आउटपुट, जे देखिरहनु भयो त्यो आउटपुट हो। ठिक छ, मैले यहाँ माउसको माउस क्लिक गरिरहेको छु, त्यो माउस भनेको चाहिँ इनपुट हो होइन। यहाँ किबोर्डमा लेखिरहेको छु, त्यो किबोर्ड लेखेको भनेको चाहिँ इनपुट हो। स्क्यानरले के डकुमेन्ट ल्यायो भने त्यो स्क्यानर पनि के भयो, डकुमेन्ट के अरे इनपुट भयो है। ल, अब स्क्यानर is a के हो त? Device that capture image from the photographic printer, poster, magazine page जस्ता विभिन्न उसबाट चाहिँ के गर्ने हो त, कम्प्युटरमा चाहिँ इनपुट गर्ने काम चाहिँ गर्दछ भनेर बुझौँ है त। Question number 4, RAM is placed on भनेको छ है। ल, ऱ्याम चाहिँ कहाँ बस्छ भन्नु खोजेको प्रश्नले, ऱ्याम है, RAM is placed on कहाँ रहन्छ त? त्यो सिपी टावर अथवा ल्यापटपमा पनि हुन्छ होइन, तपाईँको उसमा डेस्कटपमा पनि भयो, कम्प्युटरमा। त्यो ऱ्याम चाहिँ कहाँ रहन्छ भनेको छ, यो चाहिँ मदरबोर्डमा रहन्छ है, मदरबोर्डमा। RAM is placed on motherboard. ठिक छ। RAM is your computer or laptop short term memory, जसलाई हामी सर्ट टर्म मेमोरी भन्छौँ है, सर्ट टर्म मेमोरी भन्छौँ। ऱ्याम हामी चेन्ज गर्न मिल्छौँ। ऱ्याम स्ट्यान्ड फर, ऱ्यामको फुल फर्म के रहेछ त? ऱ्यान्डम एक्सेस मेमोरी है, ऱ्यान्डम एक्सेस मेमोरी यसको फुल फर्म रहेको छ। अब युएसबी भनेको चाहिँ युनिभर्सल सिरियल बस, युएसबीको फुल फर्म आइदिएला फेरि हेर्नुहोस् त, universal serial bus. USB to be connected to each other with and transfer digital data over the USB cable भनेको छ। हामी युएसबीबाट चाहिँ डाटाहरूलाई चाहिँ एक डिभाइसबाट अर्को डिभाइसमा कनेक्टेड गरेर चाहिँ ट्रान्सफर गर्न मिल्ने गरिन्छ है, युएसबीको काम चाहिँ प्रयोग गरिन्छ भने युनिभर्सल सिरियल बस यसको फुल फर्म। ल, next question, question number 5, which one of the following would not be considered as a form of secondary storage भनेको छ। सेकेन्डरी स्टोरेजको रूपमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेको। सेकेन्डरी स्टोरेज, प्राइमेरी स्टोरेज र सेकेन्डरी स्टोरेज भनेर स्टोरेज डिभाइसहरू दुई प्रकारका हुन्छ, प्राइमेरी र सेकेन्डरी। सेकेन्डरी अन्तर्गत चाहिँ कुन पर्दैन? सेकेन्डरीले चेन्ज पनि गर्न मिल्छ होइन, चेन्ज गर्न मिल्ने, त्यो बिग्रियो भने खासै फरक नपर्ने। तर प्राइमेरी मेमोरी चाहिँ कम्प्युटर ओन हुनको लागि, बुटिङ हुनको लागि होइन, सञ्चालन हुन सामान्यताको लागि चाहिँ त्यो चाहिँ अनिवार्य चाहिन्छ क्या। सफ्टवेयरहरू चाहिँ इन्स्टलिङ सफ्टवेयरहरू भयो, बुटिङ गर्नको लागि चाहिँ अनिवार्य हुनुपर्छ, तर अरू चाहिँ नभए पनि हुन्छ। त्यसो भए कुन होला भन्नुहोस् त? त्यसो भए यसको सही अप्सन कुन होला? ऱ्याम हो। ठिक छ, अब यहाँनिर हेर्नुहोस् है, ऱ्याम हो। अब यहाँनिर हेर्नुहोस्, प्राइमेरी मेमोरी, प्राइमेरी मेमोरी पनि भन्छ है, मेमोरी स्टोरेज डिभाइस भनेको एउटा है, memory storage device. Secondary memory, primary memory पनि भन्छ, अथवा सेकेन्डरी स्टोरेज डिभाइस र प्राइमेरी स्टोरेज डिभाइस भनेको पनि एउटै हो। मेमोरीले चाहिँ स्टोरेज गर्ने, स्टोर गर्ने काम चाहिँ गर्छ। ठिक छ, अब जस्तै हेर्नुहोस्, hard disk, magnetic disk, pen drive, SSD, SD card, floppy disk, यिनीहरू भनेको चाहिँ सेकेन्डरी डिभाइस हुन्, जुन कम्प्युटरको लागि आवश्यक केही स्टोर डाटाहरू स्टोर गर्नु पर्यो भने चाहियो, नत्र नचाहिँदा पनि हुन्छ होइन। तर प्राइमेरी स्टोरेज भनेको चाहिँ primary memory is also known as the main memory.
Example RAM, ROM, cache memory, PROM, EROM भन्ने छ, इपिरोम छ, रजिस्टर एटसेट्रा। यिनीहरू मध्ये चाहिँ ROM is not volatile memory भनेको छ। यसलाई चाहिँ रोमलाई चाहिँ चेन्ज गर्न मिल्दैन, रोम चाहिँ चेन्ज गर्न मिल्दैन है। Non volatile memory, non volatile memory. अरू चाहिँ भोल्टाइल मेमोरी हुन् अथवा चेन्ज गर्न मिल्ने, साट्न मिल्ने होइन, फेर्न मिल्ने हुन्छ, तर रोम चाहिँ चेन्ज गर्न मिल्दैन है। सोध्न सक्छ, इम्पोर्टेन्ट। रोम चाहिँ के हो त? नन भोल्टाइल मेमोरी अथवा यसलाई परिवर्तन गर्न मिल्दैन। मेन मेमोरी हुन् जुन चाहिँ कम्प्युटर सञ्चालनको लागि, अन हुनको लागि, रन हुनको लागि होइन अनिवार्य चाहिने भए यिनीहरू प्राइमेरी मेमोरी हुन्, मेन मेमोरीको रूपमा। अब सेकेन्डरी मेमोरी भनेको चाहिँ आवश्यक अवस्थामा प्रयोग गर्न सक्यो र चेन्ज गर्न अथवा हटाउन पनि सक्यो। ठिक छ, क्लियर हुनुहुन्छ? तयारी हो साथी, के होइन अरू। मैले पनि तपाईँहरू जस्तै नि तयारी गरेर नाम निकाले हो, त्यति नै हो। तयारी गर्दै गर्दै आफूले कसरी तयारी गरेँ होइन, आफूले कसरी निकाले अनि आफ्नो तयारी कसरी भयो, त्यही तरिकाले तपाईँहरूलाई पढाउने हो। त्यो तयारी गर्दा गर्दा होइन त्यही अनुसारको भइहाल्छ। सर हजुरलाई सबै पढाउनुहुन्छ, सरल तरिकाले पढाउनुहुन्छ भन्नुभयो, त्यही हो है। तयारी गर्दै गर्नुभयो भने भइहाल्छ कि। ल ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि। यो हो मदरबोर्ड, यसलाई भनिन्छ मदरबोर्ड। अब यहाँ चाहिँ यो सिपियु छ यहाँनिर है, यो सिपियु, यी सबै कुराहरू चाहिँ के छन् त यसमा मदरबोर्डमै हुन्छ। यी स्लटहरू हुन्, ऱ्याम रोम स्लटहरू हुन् होइन। ठिक छ, यो सबै सर्किटहरूको यताउता ट्रान्जिस्टर के अरे आइसी चिपहरू यताउता हुन्छन्। यो चाहिँ मदरबोर्ड। अनि यहाँनिर हेर्नुहोस्, ऱ्याम भर्सेस रोम। ऱ्याम भनेको यिनीहरू हो, रोम भनेको यिनीहरू हो होइन। यो हामीले जानिरहनु परेन। यो भोल्टाइल र नन भोल्टाइल भनेर चिन्नु होला। भोल्टाइल भनेको चाहिँ चेन्ज गर्न मिल्ने, यो ऱ्यामलाई चाहिँ चेन्ज गर्न मिल्यो, अर्को हाल्न मिल्छ, जति पनि थप्न पनि मिल्छ होइन। तर रोम चाहिँ जुन कम्प्युटरमा छ त्यही नै हुन्छ, यो ओन्ली ओन मेमोरी। किनभने यहाँनिर बुझिहाल्नु होला, ओन्ली मेमोरी छ नि त, यो त रिड ओन्ली मेमोरी हो होइन, ओन्ली वान हुन्छ भनेर सम्झिनु। यो चाहिँ चेन्ज गर्न मिल्दैन। ठिक छ, यसको चाहिँ एक्सेस अरू पनि चेन्ज गर्न मिल्यो, अरूको एक्सेस पनि लिन मिल्यो। ल अनि अब ऱ्याम र रोममा डिफ्रेन्ट त्यही हो है साथीहरू, अरू केही छैन, त्यही हो। Question number 6, which of the following is not an input device? An input device, ल इनपुट डिभाइस कुन होइन भनेको छ। र सामान्य खालका प्रश्नहरू यस्तै यस्तै हो नि, आउने पनि यस्तै यस्तै प्रश्नहरू आउँछन्, त्यति गाह्रो प्रश्न हामीलाई इक्जाममा आउँदैन। ल क्वेसन नम्बर 6 को एन्सर कमेन्ट गर्नु होला। Which of the following is not an input device? Microphone, keyboard, joystick, monitor. यसको सही अप्सन चाहिँ which of the following is not an input device भनेको छ, कुन होइन भनेको चाहिँ प्रश्न यसरी एन not भन्ने, यो नट थप्ने होइन, यो एकदमै हेर्नु होला। यही इनपुट डिभाइस भन्ने बित्तिकै इनपुट डिभाइस लाउनु त्यस्तो हुन्छ कि माइन्ड चाहिँ। Not input device भनेको छ कुन होइन भनेको छ, जुन चाहिँ मोनिटर चाहिँ होइन है। अब माइक्रोफोनले के लिन्छ त, हामीले बोलेको कुराहरू चाहिँ लिन्छ अनि स्पिकरबाट फालिदिन्छ। स्पिकर भनेको चाहिँ आउटपुट, माइक्रोफोन भनेको इनपुट होइन। किबोर्डले चाहिँ के गर्छ, हामी के लेखेको कुराहरू स्क्रिनमा देखाउँछ। स्क्रिन भनेको चाहिँ मोनिटर भनेको चाहिँ आउटपुट, किबोर्ड भनेको चाहिँ इनपुट। अनि जोयस्टिक भनेको चाहिँ यो गेम प्लेको लागि प्रयोग गरिन्छ होइन, गेम प्लेको लागि, गेम खेल्नको लागि जोयस्टिकको प्रयोग गरिन्छ, त्यो पनि इनपुट डिभाइस हो। ठिक छ, ल यसको आन्सर क भयो। त्यही कुराहरू हुन्, अरू के के छन् भन्ने कुरा हेर्नुहोस् है। के साथीहरू प्लटर भनेको चाहिँ आउटपुट होइन र भन्नुभएको छ। यो एउटा के अरे ऊ जस्तो हो कि त्यो थर्मोगन हुन्छ नि, यो कोरोना भाइरसको बेला चाहिँ थर्मोगन जस्तो है, थर्मोगन जस्तो। स्मार्ट बोर्ड पनि त्यो मोनिटर नै भयो नि होइन, मोनिटर नै भयो। स्मार्ट बोर्डको स्क्रिन देखाउने कुरा चाहिँ सबै यो इनपुट भयो कि के अरे आउटपुट भयो कि आउटपुट भयो है। यो सबै छ। ओम प्रकाश खत्री सबै नोट छ त, त्यो नोट छ, रेकर्डेड भिडियो छ, हेर्नु भएको छैन, पढ्नु भएको छैन कि छैन। ओम प्रकाश खत्री सर त्यो छ, मैले ठ्याक्कै नोटमै राखिदिएको छु। त्योभन्दा फरक तरिकाले क्वेसन सोध्यो भने आउँदै आउँदैन, आयो भने त्यसैबाट आउँछ। त्यो नीति नियमबाट, त्यो साइबर अपराध सम्बन्धी त्यो सबै पढाएको पनि छु, योभन्दा अगाडि पनि पढाइसकेको छु, तपाईँहरूलाई प्राविकै लागि पढाएको छु, नोट पनि राखेको छु, हेर्नु होला नि, छ त छ, त्यो सबै नोट छ है। प्लटर त आउटपुट नै हो सर भन्नुभएको छ। प्लटर आउटपुट नै हो त? मैले अहिलेसम्म त इनपुटै भनेर पढाएँ। चन्द्र विक सर, एकचोटि वेबसाइटमा गएर हेर्नुहोस्। ल ल यिनीहरू चाहिँ भए है। यस्तो नोट छैन सर भन्नुभयो, किन नहुने, मैले सबै राखेको छु, नोट छैन। ल which is the longest key of the keyboard भनेको छ। ल which is the longest key of keyboard? Which is the longest key of keyboard? ल फटाफट जाउँ है, फटाफट जाउँ साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन चाहिँ ख है, लङ स्पेस बार की। ल next question, in a computer a byte generally consist of भनेको छ। ल भन्नुहोस् त साथीहरू, अस्ति निमाइमा पनि सोध्यो होइन। ल यसको चाहिँ a byte generally consist of 8 bits है, 8 बिट्स, 8 बिट्स हो नि साथीहरू। 4 बाइट्स 4 बिट भन्नुभएको छ। 4 बिट्स भनेको के हो भनिदिनुहोस् त। 4 बिट्स भनेको के हो? माविलाई हो। ल ठिक छ। 4 बिट्स भनेको 1 निबेल, 1 निबेल हो है। 4 बिट्स भनेको 1 निबेल हो। अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँहरूलाई यहाँनिर सोध्न सक्ने अर्को के छ भने यिनीहरूको क्रम कुन सानो छ कुन ठुलो छ भनेर पनि सोध्न सक्छ है। स्मल युनिट अफ यो के अरे कम्प्युटर मेजर गर्ने होइन, यो डाटा मेजर गर्ने हो। अनि सबैभन्दा स्मल भनेको त बिट भयो होइन, स्मल युनिट चाहिँ बिट भयो, बाइनरी डिजिट भन्छ जसलाई, बाइनरी डिजिट भन्छ यसको फुल फर्म होइन। सबभन्दा सानो बिट भयो। अनि सम बिट बराबर 1 निबल हुन्छ, जसमा चाहिँ 8 bits equal to 1 byte हुन्छ। त्यसपछि बिट पछिको निबेललाई त्यति काउन्टमा लिँदैन होइन, त्यति चाहिँ मापनमा लिँदैन। त्यसपछि बिट पछि बाइट, बाइट पछि किलोबाइट, सरी किलोबाइट केबी भयो होइन, बिट बाइट किलोबाइट, अनि त्यसपछि मेगाबाइट, फुल फर्म पनि सोध्न सक्छ है, एमबी, त्यसपछि जिबी, त्यसपछि टिबी, त्यसपछि पिबी भन्ने छ हेर्नुहोस्, त्यसपछि पिबी भन्ने छ है, टेराबाइट भनेर। ठिक छ, यो सम्झिनु होला, अरूमा त्यो डिफ्रेन्ट केही छैन। यो 1 बाइट इक्वल टु कति छ भनेर पनि सोध्न सक्छ, which is the smallest unit भनेर भन्न सक्छ, बिट भयो। यिनीहरूको क्रम पनि सोध्न सक्छ, फुल फर्म पनि सोध्न सक्छ। ठिक छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा which of the following is not a programming language? Programming language चाहिँ कुन होइन भनेको छ। ल के के भन्नु के के भन्नु। ल क्वेसन नम्बर 8 को सही अप्सन चाहिँ कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भन्ने छ। प्रोग्रामिङ ल्याङ्ग्वेज त अब यो माइक्रोसफ्ट अफिस भनेको छ होइन, अब माइक्रोसफ्ट अफिस चाहिँ होइन, यो एप्लिकेसन सफ्टवेयर हो, माइक्रोसफ्ट अफिस चाहिँ होइन है। अब यहाँ Microsoft Office or simply Office भनेर हामी बुझ्छौँ। यो चाहिँ के हो त, एउटा क्लाइन्ट सफ्टवेयर हो होइन, सर्भर सफ्टवेयर हो। यो service develop by the Microsoft कम्पनीले बनाएको। It was a first announce by the Bill गेट्सले बनाएको है। यो बिल गेट्सले चाहिँ अनाउन्स गरेको अथवा माइक्रोसफ्ट कम्पनीले बनाएको भनेर सम्झिनुहोस्। अमेरिकाबाट एउटा एप्लिकेसन सफ्टवेयर हो, युजर सफ्टवेयर हो, सर्भिस सफ्टवेयर हो होइन। माइक्रोसफ्ट अफिसबाट हामीले जुन चाहिँ यो एक्सलहरू चलाउने माइक्रोसफ्ट अफिस प्याकेजबाट हामी गरिरहेका हुन्छौँ होइन, स्पेसल टास्कको लागि बनाएको हुन्छ। ल अनि कम्प्युटर शब्द कुन भाषाबाट आएको साथीहरू, कुन शब्दबाट आएको भाषाबाट भन्नुहोस् त?
कम्प्युटर शब्द कुन भाषाबाट आएको? स्पेनिस, अरबी, ग्रिक, ल्याटिन। ल, कुनै कुनैमा तपाईँले ग्रिक पनि भेटाउनुहुन्छ होइन, ग्रिक पनि भेटाउनुहुन्छ। वेबसाइटतिर यसो हेर्नुहुन्छ भने ग्रिक भेटाउनुहुन्छ, तर म्याक्सिमम चाहिँ ल्याटिन नै दिएको हुन्छ। यसको सही अप्सन ल्याटिन, यसको सही अप्सन ल्याटिन। कुनै कुनैमा फेरि कुनै कुनै वेबसाइटहरूमा ग्रिक पनि लेखाएको छ, देखाएको छ। इङ्ग्लिस यो इन्डियन वेबसाइटमा पनि, इङ्ग्लिस वेबसाइटमा पनि ग्रिक पनि देखाएको छ, तर ल्याटिन चाहिँ। ल, नोट पाइहाल्नुहुन्छ, यो फरक परेन सर। ल, जसको अर्थ चाहिँ काउन्ट गर्नु, क्यालकुलेटिङ गर्नु, क्यालकुलेट हो है त। कम्प्युटारे भनेर यो आउन सक्छ, कुनबाट कुन वर्डबाट चाहिँ कन्भर्ट भएको भनेर। सजिलो हेर्नुहोस् त, कम्प्युटारेबाट भएको है त। नेपाली भाषामा चाहिँ सुसाङ्क्य भनेर भनिन्छ। कम्प्युटरलाई के भनिन्छ त? सुसाङ्क्य भनेर भनिने गरिन्छ साथीहरू। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10, कुन पुस्ताको कम्प्युटर इन्टरग्रेटेड सर्किट आइसीमा आधारित हुन्छ? First, third, fourth, fifth. कुन पुस्ताको कम्प्युटरमा चाहिँ आइसी चिप्स, आइसी हुन्छ, IC chips, first, third, fourth, fifth. ल, फर्स्टमा चाहिँ भ्याक्युम ट्युब, त्यसपछि ट्रान्जिस्टर होइन, त्यसपछि ट्रान्जिस्टर। अहिले त एआईको प्रयोग गरेको छ होइन। ल, फर्स्टमा चाहिँ भ्याक्युम ट्युब, सेकेन्डमा ट्रान्जिस्टर, थर्डमा चाहिँ यो आइसी हो, थर्डमा आइसी है, थर्डमा आइसी। अब यहाँनिर हेर्नुहोस्, यो तालिका हेर्नुहोस्, यो तालिका नै यसो सर हेर्नु होला, यो विशेष गरी इम्पोर्टेन्ट। अब यो डेटहरू आउँदैन, यो डेटहरू नहेरे पनि भयो। अनि विशेष गरी यो सेकेन्ड जेनेरेसनको यस्तो यो कम्प्युटरहरू चाहिँ यसो हेर्नु होला। विशेष यो यिनीहरूमध्ये पनि IBM 1401, IBM 1401 है, अथवा तलका मध्ये पहिलो पुस्ताको कम्प्युटर कुन होइन भन्ला यो देला अप्सनमा, अथवा दोस्रो पुस्ताको कम्प्युटर कुन हो भनेर यो अप्सनमा देला IBM 1401, किनभने यो पपुलर हो, नेपालमा पहिलोचोटि प्रयोग गरिएको कम्प्युटर हो। 2028 सालमा जनगणनाको लागि प्रयोगमा ल्याएको थियो, भारतबाट भाडामा ल्याएर प्रयोगमा ल्याएको थियो IBM 1401, पछि नेपालले नै राखेको थियो हो। यति बेला चाहिँ यो ट्रान्जिस्टरको प्रयोग गरेको थियो सेकेन्डमा। फर्स्टमा चाहिँ भ्याक्युम ट्युबको, हेर्नुहोस् है, फर्स्टमा चाहिँ भ्याक्युम ट्युबको, सेकेन्डमा चाहिँ ट्रान्जिस्टर, अनि थर्डमा चाहिँ आइसी इन्टग्रेटेड सर्किट, अनि फोर्थमा चाहिँ माइक्रो प्रोसेसर भन्ने छ होइन, माइक्रो प्रोसेसर। त्यसपछि अहिले फिफ्थ जेनेरेसन भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सी बेसमा हो, एआई। अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सीमा आधारित छ, एआईमा आधारित छ, ठिक छ, जसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्सी बेस्ड भनेर भन्छौँ। जुन डेस्कटप, ल्यापटप, ट्याब्लेट, स्मार्टफोन यिनीहरू चाहिँ अहिले त्यो अवस्थामा आयो। अरू घोगिरहनु परेन है, अरू यिनीहरू सबै यिनीहरू घोगिरहनु परेन। IBM 1401 हेर्नुहोस्, ठिक छ। ल, नेक्स्ट क्वेसन जाम। नेक्स्ट क्वेसनमा तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन भनेर फेरि प्रश्न आएको छ, एकचोटि हेर्नुहोस् त यो। Monitor, printer, speaker, microphone. ल, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल, यसको सही अप्सन चाहिँ आउटपुट डिभाइस कुन होइन त? माइक्रोफोन होइन है। क भन्नुभयो फेरि माइक्रोफोन चाहिँ होइन है। अब यहाँनिर हेर्नुहोस् त, आउटपुट डिभाइस के के हुन्, यी सबै छ कि इनपुट डिभाइस के के छन् यसमा छ, अघि पनि देखाएको छु होइन। हेर्नुहोस् त, इनपुट डिभाइसहरू किबोर्ड, माइस भनेको माउस है, माइक्रोफोन, वेबक्याम, स्क्यानर, यी चाहिँ input, monitor, printer, speaker, headphone, यी चाहिँ आउटपुट। अघि साथीहरूले प्लटर भन्नुभएको थियो होइन, यो प्लटर चाहिँ कुनै कुनैमा इनपुट पनि छ होइन, प्लटर चाहिँ कुनै कुनैमा इनपुट छ, यो कुनैमा चाहिँ आउटपुट पनि देखाएको छ होइन। त्यस्तो प्रश्न चाहिँ नसोध्ला। मैले इनपुट भनेर पहिला चाहिँ पढ्दाखेरि चाहिँ इनपुट भनेर पढेको थिएँ, वेबसाइटमा कुनैमा इनपुट कुनैमा आउटपुट, यसमा दुविधा नै छ कि होइन, त्यसमा छोडिदिनुहोस्, त्यो त्यस्तो नहोला है, परीक्षामा नहोला। ल, HTML is use to create भनेको छ, क्रिएट के गर्नको लागि HTML को प्रयोग गरिन्छ? Question number 12, question number 12, machine language, high level language, web page, web server. ल, HTML कोडहरू होइन, जसको फुल फर्म HTML भनेको चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो है। हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो जुन चाहिँ एउटा कोडिङ गर्न अथवा यो वेब पेज डिजाइन गर्नको लागि प्रयोग गर्ने गरिन्छ। वेब पेज हो है, web page, machine language program होइन, वेब पेज डिजाइनको लागि प्रयोग गरिने हो। जस्तै यहाँ उल्लेखित छ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज, ठिक छ। Next question, the set of computer programs that manage the hardware software of computer is called भनेको छ। कम्प्युटरका हार्डवेयर र सफ्टवेयरलाई म्यानेज गर्ने, कन्ट्रोल गर्नेलाई चाहिँ त्यस्तो सफ्टवेयर चाहिँ के हो त? त्यो सफ्टवेयर चाहिँ कम्प्लायर सफ्टवेयर सिस्टम हो कि चाहिँ अथवा अपरेसन सिस्टम हो कि अथवा अपरेटिङ सिस्टम हो कि नन अफ this. त्यो सिस्टम भनेको चाहिँ के रहेछ त? The set of computer program that manage the hardware and software. Hardware भनेको चाहिँ फिजिकल पार्ट, सफ्टवेयर भनेको चाहिँ के त? नन फिजिकल पार्ट, जसलाई हामी छुन देख्न सक्दैनौँ, सफ्टवेयर होइन। ल, हो ती दुईटाको बिचको चाहिँ म्यानेज गरिदिने काम भनेको चाहिँ अपरेटिङ सिस्टम है। अपरेटिङ गर्ने, दुईटालाई चाहिँ अपरेट गरिदिने, चलाउने, ठिक छ। अपरेटिङ सिस्टमहरू के के हुन् भनेर यो सोध्न सक्छ। Which is not operating system भनेर यसरी इक्जाम्पल लाइसेन्समा यो आइमा पनि सोधिरहेको छ होइन। अपरेटिङ सिस्टम, वेब ब्राउजर होइन, तिनीहरू चाहिँ सोधिरहेको छ, हेर्नु होला। वेब अपरेटिङ सिस्टम भनेको चाहिँ सर्टकटमा हामी ओएस भन्छौँ, फुल फर्म भनेको चाहिँ अपरेटिङ सिस्टम हो। इक्जाम्पलहरू जस्तै हेर्नुहोस् त, माइक्रोसफ्ट विन्डोज, विन्डोज भन्यो भने माइक्रोसफ्ट अफिसै होइन है साथीहरू, यहाँनिर धेरैजना झुक्किनुहुन्छ। माइक्रोसफ्ट अफिसै अपरेटिङ सिस्टम होइन, त्यो माइक्रोसफ्ट अफिस भनेको चाहिँ एउटा एप्लिकेसन, युजर एप्लिकेसन हो होइन। माइक्रोसफ्ट विन्डोज चाहिँ के हो त? माइक्रोसफ्ट विन्डोज के हो त? अपरेटिङ सिस्टम विन्डोज, जुन हाम्रो कम्प्युटरमा विन्डोजको प्रयोग गरेको छ, कम्प्युटरलाई अपरेट गर्छ होइन। त्यो अपरेट विन्डोज गयो भने फेरि कम्प्युटरै अन हुँदैन, चल्दैन होइन। हो, त्यो चाहिँ अपरेटिङ गर्ने हो। हार्डवेयर र फिजिकल के अरे सफ्टवेयरलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ अपरेटिङ सिस्टमले गरिदिन्छ। अब यो लिङ्ग्वेज भयो, यो म्याक ओएस भन्ने छ, एन्ड्रोइड भयो होइन। मोबाइलमा प्रयोग गर्ने भनेको कुन हो भन्नुहोस् त? कुन अपरेटिङ सिस्टम माइक्रो के अरे मोबाइलमा प्रयोग गरिन्छ? मोबाइलमा प्रयोग गरिने भनेको चाहिँ एन्ड्रोइड है। मोबाइलमा प्रयोग गरिने अपरेटिङ सिस्टम भनेको चाहिँ एन्ड्रोइड हो। यो क्रोमो भनेपछि तपाईँको गुगल क्रोम होइन, क्रोमो भनेपछि तपाईँ वेब सर्चर अथवा वेबसाइट के अरे वेब ब्राउजर अन्तर्गत पर्छ। तर ओएस आयो भने नझुक्किनु होला। क्रोमो ओएस भनेपछि, क्रोमो ओएस भनेपछि ओएस भनेको त के हो त? अपरेटिङ सिस्टम भइहाल्यो। जस्तै म्याक भनेको चाहिँ अब त्यो ल्यापटपहरूको नाम होइन, कम्प्युटर नाम हो, तर चाहिँ म्याक ओएस भनेको चाहिँ अपरेटिङ सिस्टम है। यो आइओएस भनेको हेर्नुहोस् त, ओएस भनेको चाहिँ अपरेटिङ सिस्टम, ठ्याक्कै बुझ्नु होला है त। मोबाइलको भनेको चाहिँ एन्ड्रोइड, आइफोनको आइओएस भन्नु, मोबाइलको एन्ड्रोइड, आइफोनको चाहिँ आइओएस। ल, next question, question number 14, bit stand for, bit stand for, बिटको full form चाहिँ के हो भन्नु है त। बिट स्ट्यान्ड फर, ल बिन बिट है। बिटको चाहिँ मैले अघि नै भनिसकेको थिएँ नि साथीहरू, बिट भनेको चाहिँ बाइनरी डिजिट, बाइनरी डिजिट एएलयुले बाइनरी नम्बरमा रहेर आधारित गरेर क्यालकुलेसन गर्ने गर्दछ होइन। जुन चाहिँ बाइनरी डिजिट, बाइनरी डिजिट भनेको कति कतिमा कति कति हुन्छन् बाइनरी डिजिट भन्नुहोस् त। बाइनरी डिजिटमा आधारित हुन्छ। बाइनरी डिजिट चाहिँ कुन कुनमा आधारित हुन्छ? द्वि पद्धति भन्ने हुन्छ नि, द्वि पद्धति भनेर पढ्नु भएको होला तपाईँहरूले म्याथमा पनि होइन, 6-7मा। त्यो भनेको चाहिँ 0 1 मा आधारित है त, 0 1 मा आधारित हुन्छ, 0 or 1। A bit short form भनेको चाहिँ यसको बिट भयो होइन, जसको चाहिँ बाइनरी डिजिट भन्छौँ। Is the small unit of data in computer. कम्प्युटरको डाटाको सबैभन्दा सानो एकाइ भनेको चाहिँ बिट भयो। A bit has a single binary value, single binary value जसको के हुन्छ आइदर 0 अर 1, ठिक छ। द्विआधार पद्धतिमा चाहिँ 0 अथवा 1 त हुने भयो होइन, त्यही भन्नु खोजेँ है त। ल, question number 15, Which is the largest unit of storage among the following भनेको छ। ल, तल दिएका मध्ये सबैभन्दा लार्जेस्ट स्टोरेज अमङ कुनमा हुन्छ, कुनमा चाहिँ सबैभन्दा बढी डाटाहरू चाहिँ ओगट्ने काम गर्छ अथवा सबैभन्दा ठुलो स्टोरेज युनिट चाहिँ कुन हो? ल भन्नुहोस् त, लार्जेस्ट युनिट कुन हो? अघि मैले चार्ट पनि देखाएको थिएँ तपाईँहरूलाई, सबैभन्दा सानो बिट, त्यसपछि बाइट, त्यसपछि किलोबाइट, त्यसपछि मेगाबाइट होइन, मेगाबाइट पछि एमबी पछि के हुन्छ? सर्टकटमा सम्झौँ न होइन, बिट भयो, बिट पछि केबी आयो, केबी के बाइट आयो होइन, बाइट पछि केबी, केबी पछि एमबी, एमबी पछि जिबी, जिबी पछि टिबी, टिबी पछि पिबी भन्ने होइन, पिटी भन्ने। ल, यसको चाहिँ कुन होला साथीहरू भन्नुहोस् त? टिबी है, टिबी। यसको सही अप्सन चाहिँ टिबी, क टिबी, टिबी पछि पिबी, टिबी, ठिक छ। किलोबाइट केबी भयो, त्यसपछि जिबी गिगाबाइट, त्यसपछि मेगाबाइट होइन, त्यसपछि टेराबाइट हो, होइन होला। सबभन्दा सानो बिट, त्यसपछि चाहिँ बाइट, त्यसपछि केबी भयो, त्यसपछि एमबी भयो, अनि त्यसपछि जिबी भयो होइन, अनि त्यसपछि टेराबाइट भयो, त्यसपछि पिबी पेटाबाइट भयो। झुक्किन्छ है साथीहरू, सम्झिनु होला यो। ल, which one of the following is an example of operating system? Operating system को इक्जाम्पल मैले अघि नै दिइसकेको छु हैन। ल भन्नुहोस् त, कति सम्झिनु भयो? अपरेटिङ सिस्टम जसले चाहिँ कम्प्युटरको अथवा कुनै पनि डिभाइसको फिजिकल र लोजिक दुईटै पार्टलाई चाहिँ अपरेटिङ गरिदिन्छ, म्यानेज गरिदिन्छ, अथवा हार्डवेयर र सफ्टवेयरलाई चाहिँ के गर्ने त, म्यानेज गर्ने काम गर्छ। त्यो भनेको के होला? Microsoft Word, Microsoft Access, Microsoft Excel, Microsoft Windows. ल, फेरि ख भन्नुभयो साथीहरूले, फेरि ख भन्नुभयो। विन्डोजले हो क्या साथीहरू, विन्डोजले, माइक्रोसफ्ट विन्डोज। झुक्क्याउन लागि यस्तो अप्सन दियो। यो विन्डोज हो, विन्डोजले के गर्ने हो भने अपरेटिङ गर्ने हो। यो एक्सेल भनेको एक्सेलमा त हामी हिसाब किताब राख्न, डाटाहरू विभिन्न किसिमका कामहरू गर्न होइन, विद्यालयको रिपोर्ट के अरे विद्यार्थीको रिपोर्ट गर्न, मूल्याङ्कन गर्न लागि प्रयोग गरिन्छ होइन। अब वर्डमा चिठी पत्रहरू यताउता गर्नको लागि भयो, ठिक छ। यसको सही अप्सन ग। यसको थप एन्सर मैले अघि नै राखिसकेको थिएँ। ल, क्वेसन नम्बर 17, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई अ सेट अफ प्रोग्राम, कम्प्युटरमा भएका प्रोग्रामहरूको एकीकृत रूपलाई नै डट डट भनिन्छ अथवा रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर कुनै पनि होइन। Set of computer, sorry set of program, प्रोग्रामहरूको set समूह, एकीकृत स्वरूपलाई के भनिन्छ त? सफ्टवेयर भनिन्छ है, सफ्टवेयर भनिन्छ, सफ्टवेयर भनेर भनिन्छ। जस्तै कम्प्युटरमा, जस्तै एप माइक्रोसफ्ट अफिस भनेको एउटा सफ्टवेयर हो होइन, त्यसमा छ विभिन्न कुराहरू चाहिँ एक्सेल, एक्सेसहरू, पावर पोइन्ट तिनीहरू हुन्छ, तिनीहरू प्रोग्राम हो, प्रोग्रामको एकीकृत रूप भयो होइन। विन्डोज पनि हो। ल, सफ्टवेयर भनेको is a set of instruction, data, program use to operate the computer and execute specific task भनेको छ। हार्डवेयर भनेको only physical element of computer. Hardware होइन है, हार्डवेयर भनेको फिजिकल इलामेन्ट, तपाईँले जे देख्नुहुन्छ, जे टच गर्नुहुन्छ त्यो चाहिँ हार्डवेयर हो। सफ्टवेयर भनेको लोजिकल पार्ट्स हो कि, लोजिकल पार्ट्स जुन चाहिँ प्रोग्रामरको सेट हो भन्ने बुझ्छौँ होइन, तर हामी त्यसलाई छुन सक्दैनौँ, देख्न सक्दैनौँ होइन। त्यो चाहिँ अब त्यो स्क्रिनमा देख्यो भने मात्र हो, र सामान्यतया तपाईँको फिजिकल पार्ट्स जसरी चाहिँ देख्न हामी सक्दैनौँ है त। त्यो किबोर्ड, माउस, सिपियु भनेका यिनीहरू त फिजिकल पार्ट भयो कि, फिजिकल हार्डवेयर भयो। ल, अनि क्वेसन नम्बर 18, पहिलो पिँढीको कम्प्युटर देखाएका मध्ये कुन होइन भनेको, कुन हो भनेको छ? ल भन्नुहोस् त, कुन हो भनेको छ कि कुन होइन भनेको साथीहरू, कुन हो भनेको छ? ल, कुन हो भनेको पहिलो भयो है। यसको सही अप्सन घ, इडिएसए। र यसरी चाहिँ यति गाह्रो नसोध्ला होइन, यहाँनिर दोस्रो पुस्ताको कम्प्युटर कुन हो भनेर सोध्दैला होइन। दोस्रो पुस्ताको अब विशेष गरी यसलाई फोकस गर्नु होला, IBM 1401। तर त्यति अरू चाहिँ गाह्रो तरिकाले यसरी चाहिँ नसोध्ला। यो चाहिँ दोस्रो है, तर प्रश्नले चाहिँ पहिलो भनेको छ, यसको एन्सर ठिक छ यो हो।
अरू चाहिँ सबै दोस्रोको हो, यो चाहिँ पहिलोको हो होइन, EDSA भनेको। तर यति गाह्रो चाहिँ नसोध्ला, त्यसको लागि त सबै याद गर्नु पऱ्यो कि। IBM 1401लाई चाहिँ कन्फर्म गर्नु होला। ल, यो चाहिँ हामीलाई थाहा नै भएको क्वेसन हो, एन्सर पनि आयो। ब्रेन अफ कम्प्युटर भनेको चाहिँ सेन्ट्रल प्रोसेस युनिट डी। ल, क्वेसन नम्बर नेक्स्ट, हल्का चाँडो गयो है त साथी। ल, यो इम्पोर्टेन्ट छ, क्वेसन नम्बर 20 एकदमै भेरी इम्पोर्टेन्ट। ल, हवाईजहाज, रकेट, पानी जहाज, ठुला ठुला कल कारखाना आदिको प्रयोग गरिने कम्प्युटर कुन प्रकारको हो भनेको छ। त्यस्तो क्षेत्रमा चाहिँ प्रयोग गरिने कम्प्युटर कुन प्रकारको कम्प्युटर चाहिँ प्रयोग गरिन्छ भनेको है त। हवाईजहाजहरूमा, रकेटहरूमा, पानी जहाजमा, ठुला ठुला कल कारखानाहरूमा प्रयोग गरिने कम्प्युटर कुन प्रकारको हो भनेको छ। Hybrid computer, analog computer, digital computer, कुनै पनि होइन। टाइप्स अफ कम्प्युटर भनेर पनि करिकुलममा राखेको छ। टाइप्स अफ कम्प्युटरमा विशेष गरी हामीले फोकस गर्ने भनेको यी तिनवटा टाइपहरू, हाइब्रिड, एनालग, डिजिटल, यी तिनवटा कम्प्युटरका टाइप्सहरूलाई योभन्दा अगाडि पनि इक्जाममा सोधिसकेको छ, यसबाट डिजिटल कम्प्युटरबाट सोधेको छ। ल, यसको सही अप्सन चाहिँ क, हाइब्रिड कम्प्युटर। अब थप जानकारी हेरौँ है त। थप जानकारी, यो 0 1 मा आधारित अथवा बाइनरी डिजिटमा आधारित कम्प्युटर कुन हो भनेर चाहिँ समथिङ यस्तो कुनै एउटा चाहिँ सोध्यो जस्तो लाग्यो इक्जाममा है। बाइनरी डिजिटमा आधारित कम्प्युटर भनेको चाहिँ डिजिटल कम्प्युटर भनेर यो सोधिसकेको छ। बाइनरी डिजिट चाहिँ 0 1 मा आधारित हुन्छ होइन, डिजिटल कम्प्युटर भनिन्छ। अथवा कुनै अङ्क वा अक्षर पढ्ने, लेख्ने, छाप्ने कम्प्युटरलाई डिजिटल कम्प्युटरको रूपमा भनिन्छ। अब यो एनालग कम्प्युटर भनेको चाहिँ खास गरी एकदमै सम्झिनु होला है साथीहरू, एनालग है, एनालग, यो चाहिँ एनालग हो, इङ्ग्लिसमा पढ्नु होला, एनालग भन्ने। यो कम्प्युटर चाहिँ तापक्रम होइन, खास गरी तापक्रम टेम्परेचरहरू मापन गर्नको लागि, चाप, भोल्टेज, करेन्ट मापन गर्नको लागि र गाडीमा जडान गरेको हुने, भूकम्प नाप्न प्रयोग गरिने, सिटी स्क्यानमा प्रयोग गरिने होइन, सिटी स्क्यानका ठाउँमा चाहिँ होइन यस्तो कम्प्युटरहरू हल्का पुरानो पुरानो टाइपको कम्प्युटर तिरबिर तिरबिरहरू देखाउने हो, त्यस्तो कम्प्युटरहरू होइन, यसो सिटी स्क्यानमा पनि प्रयोग गरिन्छ होइन। हो, यिनीहरू चाहिँ एनालग कम्प्युटर हो साथीहरू, सम्झिनु होला है। यसको प्रयोग कुन कुन कम्प्युटरमा सोध्न सक्छ। एनालग कम्प्युटर चाहिँ तापक्रम, चाप, भोल्टेज, करेन्ट अनि गाडीमा जडान गरिएको भूकम्प नाप्ने, सिडी स्क्यानमा प्रयोग गरिने चाहिँ एनालग कम्प्युटर। एनालग। डिजिटल भनेको चाहिँ डिजिटल अथवा बाइनरी डिजिटमा आधारित रहेको, ठिक छ। अब हाइब्रिड भनेको चाहिँ दुवैलाई मिलेर है, यो पनि आउन सक्छ, एनालग र डिजिटल कम्प्युटरको कम्बाइन गर्यो भने, यी दुईटालाई मिलायो भने हाइब्रिड कम्प्युटर बन्ने भयो। Combine of analog computer and digital computer, दुईटाको कम्बाइनलाई हाइब्रिड। हाइब्रिड भनेको त जहिले पनि कम्बाइन नै हुन्छ नि होइन, लोकल र भनौँ न यो हल्का आधुनिक किसिमको मिलाइदियो भने हाइब्रिड कम्प्युटर बन्ने भयो, दुईटालाई चाहिँ मिक्स गर्यो भने हाइब्रिड बन्ने भयो। त्यसैले चाहिँ एनालग र डिजिटलको मिलाएर हाइब्रिड कम्प्युटर बनाएको। हाइब्रिड कम्प्युटर चाहिँ के को लागि रहेछ? हवाई जहाज, रकेट, पानी जहाज जस्ता ठुला ठुला कल कारखानाहरू, यिनीहरूमा चाहिँ हाइब्रिड कम्प्युटर चाहिँ प्रयोग गरिने रहेछ भनेर सम्झिनु होला। हो त, ठिक छ। ल ठिक छ, क्लियर हुनुहुन्छ। यसमा योबाट सोध्न सक्छ है साथीहरू, किनभने करिकुलममा ठ्याक्कै सोधिएको छ, करिकुलमको टपिकमा छ, टाइप्स अफ कम्प्युटरको बारेमा पनि पढ्नुहोस् भनेको छ, introduction of computer, types of computer अनि एमएस अफिस भनेर भनेको छ कि युनिट 1 टपिक हेऱ्यो भने ए यो पनि छ भनेर यसबाट सोध्न सक्छ है त। ल, क्वेसन नम्बर 21। ए सिद्धियो, आजको लागि सिद्धियो, अब बाँकी भोलिको लागि जोडौँ साथीहरू, ठिक छ, बाँकी भोलिको लागि ठिक छ। एमएस अफिससँग सम्बन्धित रहेर एक्सेल अनि इन्टरनेट सम्बन्धी चाहिँ भोलि गर्ने हुन्छ साथीहरू। के छ, कहिले आउँछ सर भन्नु, के आउँछ, कहिले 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 कहाँ आउँछ भन्नुभयो साथीहरूले। बाँकी।